पहिलो प्रश्न त हर्क साम्पाङ इमान्दार छ कि छैन, ऊ काम गर्न चाहने मान्छे हो कि होइन, उसले देशलाई माया गर्छ कि गर्दैन। हर्क साम्पाङले एक रुपियाँ पनि भ्रष्टाचार गरेन, एक रुपियाँ कमिसन खाएन, एक रुपियाँ पनि तपाईँको घुस मागेन। त्यसो भएको कारणले गर्दाखेरि पारदर्शी सुशासनको पक्षमा हर्क साम्पाङ उभिन सक्छ र यस्तो मान्छे नगरमा मात्रै नभएर देशकै तपाईँको चाहिँ प्रमुख स्थानमा पनि हुनुपर्छ भन्ने यदि तपाईँलाई लाग्छ भने मलाई भोट हाल्नु होला, लाग्दैन भने म जबरजस्ती गर्दिनँ, तपाईँको आफ्नो इच्छाको कुरा। देशमा विषम परिस्थिति आयो, राजनीतिक परिस्थिति अलिकति हामीले चाहे जस्तो भएन। 84 सालसम्म तपाईँहरूको सेवा गरेर मजाले बहिर्गमन गर्नु पर्यो भनेर सोचिराखेको थिएँ। 84 सालमा लड्नुपर्ने चुनाव चाहिँ 82 सालमै आइपुग्यो। जेनजीको आन्दोलन भयो, के के भयो तपाईँहरूलाई सबै थाहा छँदैछ, मैले भनिराख्नुपर्ने आवश्यकतै छैन, सबैलाई थाहा छ। यसको कारणले गर्दाखेरि चुनावमा हामी यसपालि भाग लिँदैछौँ र चुनाव चिन्ह चाहिँ मेरो यो माटो हो भनेर देखाउनलाई आएको म यहाँ। भोलि यस्तो नहोस् कि चुनाव चिन्ह देखाउनुमा आइनस्, कुरा गर्नुमा आइनस्, त्यसले गर्दा तँलाई भोट त लाउनु पर्थ्यो, लगाइन, अर्कोतिर लगाइयो भनेर भन्नु होला भनेर होइन, भोलि त्यसरी बोल्ने मौका मैले तपाईँहरूलाई नदिएको आजै। त्यो भएको कारणले खासमा म त्यत्रो ठुलो कुरा केही गर्न चाहन्न होइन। चुनाव चिन्हमा म मेरो परिचय पनि दिन चाहन्न, किनभने म तपाईँहरूकै सेवा गरिराखेको नगर प्रमुख भएको कारण। अब म यति मात्रै भन्छु, तपाईँहरूलाई हर्क साम्पाङ जस्तो इमान्दार मान्छे, पहिलो प्रश्न त हर्क साम्पाङ इमान्दार छ कि छैन, ऊ काम गर्न चाहने मान्छे हो कि होइन, उसले देशलाई माया गर्छ कि गर्दैन। यी प्रश्नहरूको उत्तरमा तपाईँले हर्क साम्पाङ इमान्दार हो, उसलाई यो देशको माया छ, ऊ काम गर्न सक्ने मान्छे हो होइन, बिना पैसाको जनताबाट श्रम गराएर मात्रै पनि विकास गर्न सक्ने भिजन राख्ने मान्छे हो भन्ने खालको मान्छे यदि तपाईँहरूलाई लाग्छ भने हर्क साम्पाङले एक रुपियाँ पनि भ्रष्टाचार गरेन, एक रुपियाँ कमिसन खाएन, एक रुपियाँ पनि तपाईँको घुस मागेन। त्यसो भएको कारणले गर्दाखेरि पारदर्शी सुशासनको पक्षमा हर्क साम्पाङ उभिन सक्छ र यस्तो मान्छे नगरमा मात्रै नभएर देशकै तपाईँको चाहिँ प्रमुख स्थानमा पनि हुनुपर्छ भन्ने यदि तपाईँलाई लाग्छ भने मलाई भोट हाल्नु होला, लाग्दैन भने म जबरजस्ती गर्दिनँ, तपाईको आफ्नो इच्छाको कुरा। मेरो आग्रह चाहिँ रहन्छ, मेरो अनुरोध रहन्छ के भन्दाखेरि चुनाव चिन्ह माटोमा श्रम संस्कृति पार्टीलाई भोट हाल्नु होला, प्रत्यक्ष अप्रत्यक्ष। हामीले जोडिएर काम गर्दै आएका छौँ। त्यसो भएको कारणले गर्दाखेरि यहाँहरूलाई मसँग होइन म को हो के हो भनेर मैले भनिराख्नुपर्ने कुरा केही पनि छैन। यहाँ पनि थुप्रै श्रमदाताहरू हुनुहुन्छ, हामीले चाहिँ नै थुप्रै दुःख गरेका छौँ। यो देश विदेशी ऋणबाट मुक्त बन्नुपर्छ भन्ने हाम्रो तर्क, किनभने हामीले विदेशी ऋण लिँदै बसिरह्यौँ भने एक दिन हाम्रो देशै लिलाम हुन्छ भन्ने मैले बुझेको छु। त्यसो भएको कारणले गर्दाखेरि अब हामी दुई हात चलाएर आफ्नै पाखुराको दममा, आफ्नै पौरखमा यो देशको आर्थिक, भौतिक, सामाजिक हरेक खालका विकासहरू गरेर अगाडि बढ्छौँ भन्ने एउटा विचार लिएर श्रम संस्कृति पार्टी, हाम्रो चुनाव चिन्ह माटो, पार्टीको नाम चाहिँ श्रम संस्कृति पार्टी छ, यो पार्टीमा हामी लागिरहेका छौँ। र म यहाँ सबैजनालाई म भन्न चाहन्छु, तपाईँहरू पनि यो पार्टीमा आबद्ध भइदिनुहोस्। यो पार्टी भनेको नेता र कार्यकर्ताको पार्टी होइन, यो श्रमदाताको पार्टी। यो पार्टीमा कोही मान्छे नेता छैन, कोही मान्छे कार्यकर्ता छैन, कोही कसैको कमारा हुँदैन। यहाँ हामी सबै यो देशको काम गर्ने, देशका लागि श्रम गर्ने श्रमदाता बन्छौँ र त्यो खालको काम तपाईँको चाहिँ हामीले गर्नुपर्छ। यदि तपाईँहरूलाई लाग्छ यो देशको सिमानाहरू सुरक्षित हुनुपर्छ भन्ने लाग्छ भने श्रम संस्कृतिलाई तपाईँले चुनावमा भोट हाल्नुपर्छ। यो देश स्वाधीन बन्नुपर्छ भन्ने लाग्छ भने पनि तपाईँहरूले चुनावमा माटो चुनाव चिन्हमा भोट हाल्नुपर्छ। र यो देशमा होइन सबै खालका चाहिँ तपाईँको उन्नति प्रगति होस्, सबै क्षेत्रको उन्नति प्रगति होस्, भ्रष्टाचार नहोस्, ढिलासुस्ती नहोस्, अनेक परिका चाहिँ जुन अहिलेसम्म राजनीतिक हिसाबले भएका विकृतिहरू नहुन् भन्ने लाग्छ भने चाहिँ चुनाव चिन्ह माटो, यो चुनाव चिन्ह माटो छ, दुईटा अन्जुली हातमा अन्जुलीमा राखेको माटो, यो चुनाव चिन्हमा यहाँहरूले भोट हाल्नुहोला होइन। प्रत्यक्ष र समानुपातिक दुवैतर्फ तपाईँहरूले हामीलाई जिताउनुपर्छ भन्ने मलाई लाग्छ।